वा हाल हाल सबै हालौँ। खतरा टेस्टी हुने भयो अब, होइन?
पाकेन।
ल हाम्रो ठाउँ पनि आइपुग्यो अब त।
यहीँतिर बस्दिन्छ है।
ल आइपुग्यो हामी। ल
ठाउँै टाढा के है हाम्रो। के आनन्द लाग्यो कि यहाँ आएर यस्तो हेर्दाखेरि है।
एकदम सल्लाह बोट के अरे।
हेलो नमस्ते। सदा चाहिँ हामी फेरि पनि आज नयाँ भ्लग लिएर हामी हजुरको सामु आइसकेका छौँ र आजको हाम्रो स्पेसल रहेको छ पोर्क यानि कि बङ्गुर। बङ्गुरको आज एकदमै मिठो आइटम बनाएर हामी खान्छौँ। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र भन्दै आज हामी कामतिर अब लाग्छौँ, होइन त साथीहरू?
हो
साथीहरू ल अब हामी सामानहरू चाहिँ निकाल्नु पर्यो।
लागौँ त है, निकालौँ ल।
योहरू मिलाउँ न है, के के छ सब भत्र गोल छ त हौ हाम्रो सामान।
साथीहरू आज चाहिँ हामीले यसरी सामानहरू ल्याएको छौँ। यो खानाको लागि आज नेवारी चामल ल्याएको छ, गोलभेडा, खोर्सानीहरू, अनि यो बफ पनि छ आज, राँगो मासु, अनि यो चाहिँ बङ्गुरको हो, अनि प्याजहरू, तेल ल्याएको छौँ, मिट मसला, अनि रोगनी मिर्च पनि ल्याएको छौँ, अनि साथै हामीले चाहिँ यो खानाको लागि सागको पत्ताहरू पनि ल्याएको छ, काक्रो, गाजर, मुला पनि ल्याएको छौँ।
ल यस्तो यस्तो ठुटोहरू काट्ने हो कि जङ्गलमा आएर होइन, रुखै काट्नु त हुँदैन।
चुलो बन्यो
भन्दैछ यार। पहिला नै आगो बालेको थियो यहाँ है। ल अहिले पनि हामी आगो बालिदिन्छौँ। खतरा फुट्यो त। अलिकति यता
खुर्पीले ठोक्यो न, खुर्पीले।
अलि अग्लो भएको यो
होइन, यसलाई गाड्ने हो नि त। यस्तै खालको चुलो हुन्छ है हाम्रो आज। अर्को ढुङ्गो चाहियो नि त ल।
ठुलो भयो क्या हो त्यो? ठुलो
ठुलो त चाहिन्छ होइन, अहिले आगोले छिटो सक्दैन नि, ठुलै हो चाहिने चाहिँ। ओ सेट, उफ जङ्गलको काम यस्तै हुन्छ कि। बापरे बाप, हात पनि यस्तो फोहोर भइसक्यो है। अहिलेसम्म मेरो चुलो बनाउन सकेको छैन, सब ढुङ्गो फुटेर केही बाँकी छैन। हेर्नु न, तट मलाई ढुङ्गो चाहियो कि एउटा, हात पनि दुख्यो।
साथीहरू हाम्रो चाहिँ यहाँ जङ्गलमा ढुङ्गा नपाउने भएर चाहिँ यहाँ जङ्गलमा यसरी ढुङ्गो त पाउने तर फस्रो हुने, चुलो बनाउनु नमिल्ने, त्यही भएर चाहिँ हामीले यसरी जुगाड गरेर काठको बनाएको छ।
फस्रो यस्तो हुन्छ ढुङ्गाहरू है,
सबै ढुङ्गा फुट्छ के गर्नु।
साथीहरू हेर्दै गर्नु, इन्जोय गर्नु, हामीले बनाउन लागिरहेको छु।
चुलो बालौँ।
आगो फुल्नु पहिला।
ल यो चुलोमा नि आगो बालिसक्यौँ ल होइन।
ल अब खाना पकाउनको लागि चामल फोर्नु पर्यो। चामल फोर्छु म, तपाईँहरू नि यसो त्यहाँ तरकारी सरकारीलाई व्यवस्था गर्नु।
म त आगो फुल्दैछु। तरकारी
चामल।
ल
के भयो?
गयो।
कसौटी त जोड्यो नि।
चिप्लो बाटोहरू।
पानी नि
ल पानी आइपुग्यो।
पानी आइपुग्यो।
ल। भात पकाउँदै दाइ आउनु है, भात पकाएर खाऊँ आज। यतिको दाबिलो ठिक हुन्छ नि?
ठिक हुन्छ मजाले।
होइन, ल दाबिलो पनि बनाएँ होइन, जस्तो छ त्यस्तै चलाउने हो। दाबिलो नि रेडी भइसक्यो।
पुग्छ?
पुग्छ होला।
कि लिएर अलिकति पुग्छ।
पुग्छ पुग्छ। भोलिबाट भएन नि।
ल म ल्याइदिन्छु। मसला लिएर भएन होला, माटो रहेछ अलिकति भयो।
चलाउनु मामा।
धनियाँ, लसुन, प्याज। यसो गरिदिउँ। थोरै बेसार हाल्नुपर्छ कि यसमा? बोसो खानुपर्छ नि, बोसो धेरै भयो भने हामी खान पनि सक्दैनौँ फेरि है। पहिला बोइल गरेपछि खानालाई एकदम चिज।
3 पिस।
3 पिस बङ्गुरको मासु 3 पिस। यसलाई पखाल्नुपर्छ एकचोटि। ए
खस्यो।
पानी पानी पानी। अब तेल हालिदिउँ, पखालौँ यो।
पुग्छ पुग्छ, त्यसको बोसो निस्किन्छ।
मेथी चाहिँ खोइ त।
मेथी त्यहीँ छ, उता आऊ, उता आऊ, मेथी पारिपट्टि हो,
त्यही हो कि कता छ?
उता आऊ, पारी पारी।
तेल डढ्यो यहाँ छ, तेल
यो त बेसार।
ए पारी कहाँ पारी कहाँ पारी
डढ्यो, तेल डढ्यो।
कहाँ पारे कहाँ पारे।
यार, रात परिसक्यो यार।
मेथी
म त बस्छु। चलाउने दाजु।
चलाउने ल्याउँ न। प्याज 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 पर्दैन अहिले।
ओहो वा, हाल हाल सबै हालौँ।
ओहो
वा, खतरा टेस्टी हुने भयो अब होइन, चिज लहर जस्तै के हाम्रो नै आगो बल्यो बङ्गुरको मासुमा।
चलाउने क्या, चलाउने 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 कता राख्यो
अघि यता कता राखेको थियो त?
कता राख्यो कता लग्यो?
ए हो,
यही हो, यही हो,
ए अँ त्यो
अघि त्यहीँ राखेको थियो कि। आगो चाहिँ हेरौँ है।
मिट मसला पनि हाल्नु, मिट मसला।
भयो ल, अझै अलिकति जिरा। अलि आगो पुगेन है, अब त आगो घन्काइदिने हो, घन्काम आगो धन्काम। थोरै हालमा त्यो कप जति, अझै अझै अझै, हो यति भए पुग्छ होला तिनजनालाई होइन। थोरै हालमा त्यो कप जति, अझै अझै अझै, हो यति भए पुग्छ होला तिनजनालाई होइन।
भात पनि कति भयो?
यो बङ्गुरको मासु चाहिँ हाम्रो दाइले खानुहुन्न है, हामीलाई मात्रै हो, तिनजनालाई मात्रै। दाइले मनै पर्दैन है यो बङ्गुरको मासु, हामी चाहिँ लभर हो फेरि।
नुन लगाएको छ, नुन चाख्छ म
ल,
पाक्यो ल।
उहाँले चाहिँ बङ्गुरको मासु खानुहुन्न, अनि यो उहाँले अलग्गै पस्किनु भएको छ। दाइ सबै ठाउँमा पस्किनु, एकैचोटि हुन्छ नि सबैजनालाई। एउटा खोर्सानीले पुग्दैन नि, खोर्सानी है, पानी यहाँ छ। अब त्यही सेटमा हालिदिनु नि दाइ, एकजनाले हुन्छ नि होइन, मन पर्नेले टक्क लिएर खान्छ नि। जाडो भइसक्यो। हेलो साथीहरू, अब हाम्रो चाहिँ सब आइटमहरू डिसहरू सब रेडी भइसकेको छ।
हेलो।
अनि बङ्गुरको मासु एकदम स्पेसल दामी पाकिसकेको छ। र हाम्रो सँगसँगै अलग्गै देख्नुभयो होला साथीहरूले, उहाँलाई चाहिँ बङ्गुरको मासु मन पर्दैन। सो त्यही भएको भएर उहाँले चाहिँ राँगा मासु खानुहुन्छ, हामीले चाहिँ बङ्गुरको, होइन साथीहरू?
हो,
हो,
हो
ल
हामी चाहिँ बङ्गुर खाने हो।
म खान्न।
ल, अब हाम्रो यो सब सेलाउँछ, हामी अब खाना सुरु गरिदिउँ न त होइन।
हो,
अँ सेलाउँछ किन, खाऊँ न
ल ल
किन सेलाएर
अब।
ल तानौँ त, ल ल
राख्नु है? सेलाएर राख्नुहुन्न हौ, खाऊ।
दिनु यहाँ धुलो गएको हो कि क्या हो यो, हेर्नु त।
ल, खै के हो यो, ल्याउनु होइन होइन, त्यो प्याजको हो त्यो।
ए छैन छैन
दामी, लास्टै टेस्टी भएछ। थ्री पिस यार।
थ्री पिस साह्रै मिठो हुन्छ, एकदम मिठो।
दामी। कागती खायो? कागती।
खाइरहेको छु मैले।
कागती। खतरा।
यति धेरै परिकार छ, के खाउँ के खाउँ। ल साथीहरू, आजको चाहिँ भिडियो हामी अन्त्य गर्न चाहन्छु। आज चाहिँ यसो टाइम पनि गइसक्यो, साँझ पनि भइसक्यो। अहिले एकछिनपछि हामी खाँदै गर्दाखेरि राति नै हुन्छ। तपाईँहरूसँग चाहिँ हामी बिदा माग्न चाहन्छु। अनि हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि तपाईँहरूको साथीहरू छ भने चाहिँ सेयर गर्नुहोला। अनि च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। ल अहिले चाहिँ हामी बिदा माग्न चाहन्छु।
बाई।
साथीहरू है, बाई।
बाई।